कहिले सोच्नु भएको छ, हाम्रो दिमागभित्र एउटा सानो बच्चा छ जसलाई तुरन्तै रमाइलो चाहिन्छ र अर्को एकजना वयस्क छ जसले भविष्यको योजना बनाउँछ। हो, यी दुई बीचको लडाईँ नै हो काम पन्छाउने बानी। आज हामी यही रोचक मनोविज्ञानको गहिराईमा पुग्नेछौँ। यो प्रश्नले कता कता छोयो होला है? चाहे त्यो परीक्षाको तयारी होस् वा अफिसको महत्त्वपूर्ण इमेलको जवाफ, गर्नै पर्छ भन्ने थाहा छ तर पनि किन हो किन अन्तिम घडीसम्म पर्खिन्छ। यो बानीको पछाडि आखिर के छ त? ल आउनुहोस्, यसको चिरफार गरौँ।
कस्तो सटिक भनाई! मतलब हामी अगाडि बढ्नुको साटो हिजोकै काममा अल्झिरहन्छौँ र यो कहिल्यै नटुङ्गिने चक्र बन्न पुग्छ।
ल, अब एउटा सबैभन्दा ठूलो भ्रमलाई तोडौँ है त। काम पन्छाउनु भनेको अल्छीपना होइन। होइन, यो एउटा यस्तो गलत धारणा हो जसले हामीलाई वास्तविक समस्या बुझ्नबाटै रोकिरहेको हुन्छ। हेर्दा उस्तै लागे पनि यी दुई कुरामा आकाश जमिनको फरक छ। अल्छीपना भनेको मलाई यो काम गर्न मनै छैन भन्ने हो, तर काम पन्छाउने बानी भनेको मलाई यो काम गर्न मन त छ तर डर वा चिन्ताले गर्दा गर्न सकिरहेको छैन भन्ने हो। यो एक सक्रिय व्यवस्था हो। हो, ठ्याक्कै यही हो कुरा। यो समय व्यवस्थापनको समस्या भन्दा पनि बढी भावनात्मक व्यवस्थापनको समस्या हो। हाम्रो दिमागले कुनै काम गर्दा आउने त्यो नराम्रो फिलिङ, जस्तै बोरियत वा चिन्ताबाट बच्न खोजिरहेको हुन्छ।
ल, अब अलिकति भित्रै छिरेर हेरौँ न त, दिमागभित्र आखिर चल्किरहेको हुन्छ। यो एउटा निकै रोचक आन्तरिक लडाइँ हो।
कल्पना गर्नुहोस् त, दिमागभित्र दुई शक्तिहरूले डोरी तानिरहेका छन्। एउटा भन्छ अहिले रमाइलो गरौँ, अर्को भन्छ अहिले काम गरौँ, भविष्य राम्रो हुन्छ। अनि थाहा छ अक्सर जित कसको हुन्छ? ल, भेट्नुहोस् हाम्रो पहिलो पात्रलाई। यो हो लिम्बिक सिस्टम। यसलाई हाम्रो दिमागको जिद्दी बच्चा भन्दा पनि हुन्छ। यसलाई भविष्यको मतलबै छैन, केवल तत्काल सन्तुष्टि र रमाइलो चाहिन्छ। अहिले नै गर, अहिले नै खुसी हो भन्ने यसको नारा हो।
अनि त्यो जिद्दी बच्चालाई सम्झाउन आउँछ अर्को पात्र, प्रिफ्रन्टल कर्टेक्स। यो चाहिँ दिमागको समझदार अभिभावक हो। यसले तर्क गर्छ र भन्छ, पर्ख, यो काम गर्दा भविष्यमा फाइदा हुन्छ।
अब जब कुनै गाह्रो वा बोरिङ काम अगाडि आउँछ नि, त्यो बच्चा अर्थात् लिम्बिक सिस्टम त भुइँमा लडीबुडी गरेर रुन थाल्छ, म यो गर्दिनँ, कति झ्याउ। अनि अभिभावक प्रिफ्रन्टल कर्टेक्सको नाइ, यो गर्नुपर्छ भन्ने सानो तर्कपूर्ण आवाज त्यो कोलाहलमा कतै हराइदिन्छ।
अनि त्यही भएर हाम्रो दिमागले के गर्छ? सजिलो बाटो खोज्छ। ल छोडिदेऊ यो तनाव, बरु एकछिन टिकटक हेरौँ भनेर। त्यो तत्कालको राहतको लागि भविष्यको ठूलो तनावलाई निम्तो दिन्छ।
ल, समस्या त थाहा भयो, अब के गर्ने त? के हरेस खाने? अह, खाँदै नखाने। खुसीको खबर के छ भने यो लडाईँमा जित्न सकिन्छ। हामी आफ्नो दिमागलाई भनौँ न अलिकति ट्रेन गर्न सक्छौँ।
यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो काम टार्ने भावनालाई रोक्न सकिँदैन र रोक्न खोज्नु पनि हुँदैन। यो त समुद्रको छाल जस्तै हो, आउँछ जान्छ। हाम्रो काम भनेको त्यो छालमा बग्ने होइन, बरु सर्फिङ गर्न सिक्ने हो।
यसको लागि एउटा एकदमै गजबको ह्याक छ जसलाई 2 मिनेटको नियम भनिन्छ। तरिका एकदमै सरल छ। पुरै रिपोर्ट लेख्छु नभन्ने, अहिलेलाई शीर्षक मात्र लेख्छु भन्ने। पुरै घर सफा गर्छु नसोच्ने, बस 5वटा कपडा मात्र पट्याउँछु भन्ने। किनकि सुरु गर्नु नै सबैभन्दा गाह्रो काम हो।
अनि यो कुरा हावामा भनिएको होइन है। विज्ञानले के देखाउँछ भने कुनै काम सुरु मात्र गरियो भने पनि त्यो काम सकिने सम्भावना 80%ले बढ्छ। सोच्नुहोस् त, त्यो सानो सुरुवातले कति ठूलो फरक पार्दो रहेछ।
2 मिनेटको नियम बाहेक अरू पनि केही उपायहरू छन्, जस्तै आफैलाई गाली गर्ने होइन, बरु आफूप्रति अलिकति दयालु हुने। हिजो काम टारियो भनेर आज आफूलाई सजाय दिने होइन। अनि सानो काम सकेपछि आफूलाई सानो ट्रिट दिने, जस्तै एक कप चिया पिउने वा एउटा गीत सुन्ने।
भनेपछि घुमीफेरी कुरा कहाँ आयो त? त्यही पहिलो सानो पाइलामा। त्यो सानो पाइला जसले ठूलो मोमेन्टम अर्थात् गति पैदा गर्छ।
यो भनाइले त झन् छर्लङ्गै पार्छ। अगाडि बढ्ने रहस्य भनेको अरू केही होइन रहेछ, केवल सुरु गर्नु रहेछ। त्यो ठूलो पहाड देखेर आत्तिने होइन, बरु आफ्नो अगाडिको सानो ढुङ्गा हटाएर पहिलो पाइला चाल्ने हो। अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा के याद राखौँ भने काम पन्छाउने बानी कुनै नैतिक कमजोरी वा असफलता होइन। यो त हाम्रो दिमागले गाह्रो भावनासँग जुझ्न अपनाउने एउटा मानवीय तरिका मात्र हो। र खुसीको कुरा के छ भने अब हामीलाई थाहा छ कि यसलाई कसरी चलाकीपूर्वक व्यवस्थापन गर्ने।
ल, अब यो सबै सुनिसकेपछि एउटा प्रश्नबारे सोचौँ त। आज गर्न सकिने त्यो एउटा सानो 2 मिनेटको कदम के होला, जुन कदमले कुनै महत्त्वपूर्ण कामलाई अलिकति भए पनि अगाडि बढाउँछ? एकपटक सोचेर हेरौँ। सायद त्यही सानो पाइलाले नै सबैभन्दा ठूलो परिवर्तन ल्याइदेला कि।